देशमा पञ्चायत विरुद्धको आन्दोलन चलिरहेको थियो। उनी कक्षा ५ मा पढ्दै थिइन्। त्यही बेलादेखि नै उनी राजनीतिप्रति आकर्षित भएकी थिइन्। व्यवस्था परिवर्तनको आन्दोलन सफल भयो। २०४६मा बहुदल आयो। अनेरास्ववियु छैटौंको सदस्य भएर बिमलाले आफ्नो राजनीतिक यात्रा अगाडि बढाइन्। २०५१मा एसएलसी दिएपछि भने उनी पूर्ण रूपमा राजनीतिमा सक्रिय हुन थालिन्। २०५२मा माओवादीले सशस्त्र युद्ध सुरु गर्यो। उनी भूमिगत भएर आन्दोलनमा होमिइन्। १० वर्ष लामो युद्धमा कैयौं मारिए, घाइते र बेपत्ता भए। माओवादी युद्ध र २०६२-६३ को जनआन्दोलनको परिणामस्वरूप देशमा लोकतन्त्र आयो। २०६३ मंसिर ५ मा शान्ति सम्झौता भयो। व्यवस्था परिवर्तन र समाजमा भएका विभेद अन्त्यको जे मुद्दा उठाएर माओवादीले युद्ध सुरु गरेको थियो, ती धेरै विषय अन्तरिम संविधानमा समेटियो। २०६४मा संविधान सभाको निर्वाचन हुने भयो। त्यो बेला बिमला मधेसको बारा जिल्लामा इन्चार्ज भएर काम गरिरहेकी थिइन्। पार्टीले उनलाई चुनाव लड्न भन्यो र टिकट दियो। नुवाकोट १बाट उनले चुनाव जितिन्। परिवर्तनका लागि बन्दुक बोकेर युद्धमा होमिएकी कमान्डर बिमला अब कलम बोकेर संविधान निर्माणका लागि संविधान सभा भवन धाउन थालिन्। पहिलो संविधान सभामा उनी संवैधानिक निकायका अङ्गहरू निर्धारण गर्ने समितिमा थिइन्। संविधान निर्माणका लागि पहिलो संविधान सभाले खुबै मेहनत गर्यो। दुर्भाग्य, संविधान जारी हुन भने सकेन। २०७०मा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। यसपटक भने बिमलाले चुनाव हारिन्। २०७२मा जारी भएको संविधानको अधिकांश काम पहिलो संविधान सभाले नै गरेको थियो। २०७०देखि ७९सम्म उनी पार्टी राजनीतिमै सक्रिय भइन्। २०७९ मङ्सिरको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि बिमलाको संसद यात्रा सुरु भयो। २०८० भदौमा उनी प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समिति सभापति निर्वाचित भइन्। नेतृत्वमा रहेका महिला राजनीतिज्ञको कथा पस्कने यो श्रृङ्खलाको पाँचौं अङ्कमा संसदको कानुन, न्याय तथा मानवाधिकार समिति सभापति बिमला सुवेदीको भोगाई र अनुभूति।
राजनीति सुरुवात चाहिँ मेरो 45-46 सालको यो पञ्चायतको विरुद्धको भनौँ, त्यतिखेर पञ्चायत विरोधी आन्दोलन भइरहेको थियो र त्यो आन्दोलनको बेलामा म चाहिँ 5 कक्षामा पढ्दै थिएँ। सुरुवात चाहिँ त्यही बेलाबाट गरेँ। अनि त्यसपछि बहुदल आयो 46 सालमा। बहुदल आइसकेपछि त्यतिखेर अनेरास्ववियु छैटौँ र पाँचौँ भन्ने थियो विद्यार्थीहरूको सङ्गठन। त्यो चाहिँ अनेरास्ववियु छैटौँको सदस्य भएँ म 46 सालमा। त्यहाँबाट मैले सुरुवात गरेँ राजनीतिको। अनि 51 सालमा एसएलसी दिइसकेपछि म कलेज पढ्न काठमाडौँ आएँ। कलेज पढ्न काठमाडौँ आउने क्रममा पनि हामी निरन्तर लागिरह्यौँ। त्यो बेलामा अब 48 सालको चुनावको बेलातिर कलाकारको रूपमा सामान्य काम गर्दै अनि एसएलसी दिइसकेपछि चाहिँ फेरि पूर्ण रूपमै म लागेँ राजनीतिमा। अनि 52 सालमा जनयुद्ध सुरु भयो। त्यो जनयुद्धको तयारीको अभियान हामीले चाहिँ जनसेवा अभियान भनेर जनयुद्धको तयारीको अभियान चलेको थियो र त्यो तयारीको अभियानबाट चाहिँ म अनि पुरै समय दिएर पार्टीमै त्यही अभियानमा लागेँ। हामीले राजनीति गर्ने बेलासम्म त महिलाहरू त आउनु हुँदैन राजनीतिमा, पढ्न लेख्न पनि चाहिँ नपाउने बेला थियो नि त गाउँमा त। मेरै सन्दर्भमा पनि म 9 कक्षा भएपछि 9 वर्षमा मैले चाहिँ पढ्न सुरु गरेको। त्यतिखेर छोरीहरूलाई पढाउने चलनै थिएन। छोरीहरू भनेको त अर्काको घर जाने जात हो, यिनीहरूलाई पढाएर के काम, घरकै काम सिकाउनुपर्छ, दाल अब घाँ घरको चाहिँ दैलो कसेर गर्ने, भाँडा माझ्नेदेखि लिएर होइन घरधन्दा गर्ने, भकारो पानी नै सिकाउनुपर्छ भन्ने खालको संस्कार थियो नि त त्यो बेलासम्म। अब राजनीति गर्ने कुरा त निकै परको कुरा थियो। महिलाहरूले राजनीति गर्यो भने त त्यतिखेर अब पोथी बास्यो भन्ने खालको चलन पनि थियो। हामीले पनि हिँड्दाखेरि हामी धेरै स्ट्रगल गरेर त्यतिखेर म र एकजना मेरो साथी हुनुहुन्थ्यो लक्ष्मी मोडबारी भन्ने, हामी जनयुद्धमा दुवैजना भूमिगत भएको थियौँ मेरो गाउँबाट। हामीले हिँड्दाखेरि अब फलाना छोरीहरू यसरी हिँडे, राजनीति गरेर हिँडे, अब बिग्रिन्छन् होइन, अब चाहिँ बाबाआमाको नाक काट्छन्, इज्जत जान्छ भन्ने खालको चलन थियो नि त। धेरै स्ट्रगल गर्नु पर्थ्यो। मेरो परिवारमा चाहिँ राजनीति गर्ने राजनीति परिवार होइन मेरो परिवार।
मेरो बुवा आमा चाहिँ एकदमै सोझो, एकदमै मेहनती किसान परिवार हो होइन। मेरो परिवारबाट राजनीतिमा लागेको म नै हो पहिलो, अरू कोही त्यस्तो राजनीतिमा लाग्नु भएको थिएन। सामान्य भोटर्सको रूपमा त हुनुहुन्थ्यो होइन, सामान्य भोट दिने भोटर्स अब सामान्य आस्था राख्ने कुरा त थियो, तर राजनीतिमा अब पुरै लागेर हिँड्ने चाहिँ म नै हो। मेरो दाईहरू 5 जना हुनुहुन्छ, दिदी हुनुहुन्छ एकजना, हामी 7 जना हामी छोराछोरी हो। म त्यसमध्येको कान्छी छोरी हो। तर परिवारले मलाई सपोर्ट गर्नुभयो। अहिलेसम्म पनि मलाई लागेदेखि अहिलेसम्म जहिलेसुकै पनि परिवारको साथ सपोर्ट माया भन्छु म जहिले पनि पाएँ। समाजले विभिन्न कुरा काट्दाखेरि पनि आमाले, भाउजूहरू, दाईहरू, बुवा सबैले मलाई सपोर्ट गर्नुहुन्थ्यो। मेरो छोरी चाहिँ राम्रो गर्नु हुन्छ कि हुँदैन उसैलाई थाहा छ, तिमीहरूले धेरै चाहिँ कुरा नगर भनेर पनि भन्नुहुन्थ्यो। सुरुमा मैले जुन हामी जनयुद्धमा लाग्यौँ, जनयुद्धमा लाग्दाखेरि हामी अब महिलाहरूकै सङ्घर्ष भन्ने बन्दुक छोयो भने पनि पड्किँदैन भन्ने चाहिँ चलन थियो नि त पहिला होइन। तर त्यसलाई तोडेर 10 वर्षको जनयुद्धमा त महिलाहरूले अगाडि बच्चा पछाडि चाहिँ बन्दुक बोकेर पनि चाहिँ हिँड्नुभयो। महिलाहरू अब जनमुक्ति सेनाको कमान्डर बन्नुभयो होइन। एकपल्ट त यस्तो भयो कि त्यो बेलामा चाहिँ झन्डै 40% भन्दा बढी महिलाहरू चाहिँ जनयुद्धमा जनसेनामै सहभागी हुने खालको स्थिति पनि बन्यो होइन। विद्रोह गर्ने अब सबै प्रकारका अन्यायहरू, अब बहुविवाह, बालविवाह होइन, अब घरेलु हिंसादेखि लिएर अब छोरा छोरी र बुहारीमाथि हुने भेदभाव, त्यो सबैका विरुद्धमा एउटा खालको विद्रोह गर्दै महिलाहरू आउनुभयो है। र त्यसपछि सबै प्रकारका दलितहरूको त्यस्तै प्रकारको सहभागिता, मधेसीहरूको त्यस्तै सहभागिता, त्यसपछि अब पश्चिमको चाहिँ कर्णालीदेखि लिएर यहाँका चाहिँ उत्पीडित क्षेत्रका मान्छेहरूको सहभागिता, त्यो सबै चिजले एउटा खालको ठुलो चेन्ज चाहिँ ल्यायो। र क्रमशः हामी शान्ति प्रक्रिया 62-63 को आन्दोलन शान्ति प्रक्रियामा आइसकेपछि अन्तरिम संविधानले, अब संविधानकै सन्दर्भमा पनि अन्तरिम संविधानले महिलाहरूको बारेमा हामीले जुन सपना देखिरहेका छौँ होइन, पैतृक सम्पत्तिमा समान अधिकारको कुरा, आर्थिक समानताको कुरादेखि लिएर महिलाहरूमाथि भेदभाव, हिंसाका विरुद्धको कुराहरू जुन संविधानले धेरै कुराहरू त्यहाँ उल्लेख गरे, हामीले त्यो ल्याउन सफल भयौँ। र 64 सालको संविधान सभामा आइपुग्दाखेरि चाहिँ म त्यतिखेर चाहिँ मधेसमा काम गरिरहेको थिएँ, बारा जिल्लाको पार्टी इन्चार्ज भएर काम गरिरहेको थिएँ र मधेसको महिलाको चाहिँ इन्चार्ज पनि, मधेस प्रदेशको इन्चार्जको रूपमा म काम गरिरहेको थिएँ। त्यो बेलामा चाहिँ पार्टीले यतापट्टि अब नुवाकोटको 1 नम्बर क्षेत्रमा तपाईँ चाहिँ उठ्नुपर्छ निर्वाचनमा भनेर टिकट दियो र म आएर निर्वाचन लडेँ। निर्वाचन लडिसकेपछि अब सफलता पनि प्राप्त गरेँ। जनताले धेरै माया गर्नुभयो होइन, साथ सहयोग दिनुभयो। निर्वाचन जितेर आइसकेपछि अब एउटा छुट्टै अब फेरि चाहिँ संविधान जुन बनाउने काम थियो, त्यो संविधान निर्माण गर्ने काममा चाहिँ हरेक हामीले जुन लडेका थियौँ त्यो विषय चाहिँ संविधानमा लेख्नुपर्छ भनेर एउटा खालको नयाँ जिम्मेवारी बोध चाहिँ त्यतिखेर भयो। 64 पछि 79 सम्म अब मुख्यतः हामी संविधान निर्माणकै काममा त्यतिखेर एकदमै धेरै लाग्यौँ। अब अहिलेको 70 सालको संविधान पछिको संविधानको सारा खाका त हामीले नै बनाएको थियौँ। 64 पछि 79 सम्म हामीले म समिति संविधान निर्माणको समितिमा संवैधानिक निकायका अङ्गहरूको निर्धारण गर्ने समितिमा थियौँ। यो आयोगहरू अहिले पनि बनिरहेको छ, त्यो समिति थियो मेरो। हामीले त्यो बेलामा त्यो बिचमा 300वटा जति बैठकहरू बसेछौँ संविधान निर्माणको लागि। त्यसमा चाहिँ एकदम धेरै संविधान निर्माणको काममै हामी बढी लाग्यौँ। व्यवस्थापकीय अब यो सरकारको जिम्मा त त्यतिखेर मलाई भएन। म संविधान सभाको सदस्यको रूपमा मैले मुख्यतः संविधान निर्माणमा, त्यसमा पनि हामीले चाहिँ अब मैले अघि नै राखेँ, महिलाहरूदेखि लिएर महिलाहरूको अधिकारको सन्दर्भमा हामी धेरै नै सङ्घर्ष गऱ्यौँ। अहिले जो संविधानले धेरै व्यवस्थाहरू गरेको छ महिलाहरूको अधिकारको निम्ति, अब अहिलेसम्म नेपालको सन्दर्भमा 7वटा संविधानहरू बनेको छ र त्यो 7वटा संविधानमध्येको महिलाहरूको आँखाबाट हेर्दाखेरि निकै नै उत्कृष्ट संविधान चाहिँ त्यो संविधान बन्यो। यद्यपि त्यसलाई हामीले फाइनल गर्नु त सकेनौँ, हाम्रो मुख्य दिन चाहिँ त्यहीँ हामीले बितायौँ। अनि त्यसपछि 74मा म भएन र अहिले यो प्रतिनिधि सभामा आएँ र प्रतिनिधि सभामा आइसकेपछि हामीले चाहिँ मुख्य त्यतिखेर संविधान निर्माण हाम्रो मुख्य काम थियो।
तर अहिले आउँदाखेरि चाहिँ कानुन निर्माण चाहिँ संविधानले व्यवस्था गरेका चाहिँ अनुसारको कानुनहरूको निर्माण गर्ने काम चाहिँ अहिले मुख्य भएको छ। त्यस कारणले गर्दाखेरि त्यो काममै हामी केन्द्रित भयौँ र म समितिको सभापति भएर आइसकेपछि मैले विशेष त समितिमा चाहिँ यो चारवटा विधेयकहरू हाम्रो समितिमा प्राप्त थिए। त्यो चारवटा विधेयकहरू पनि अब महत्त्वपूर्ण विधेयकहरू थियो। यो टिआरसीसँग सम्बन्धित विधेयक थियो, त्यसपछि अर्को चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विधेयक थियो, अनि अर्को चाहिँ यो हामीले विधेयकहरूलाई नै व्यवस्था गर्ने विधेयक कानुन चाहिँ हामीसँग थिएन क्या अहिलेसम्म। यो नयाँ नै हो, नयाँ कानुन विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक चाहिँ हाम्रो समितिमा थियो। त्यो राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको विधेयक हो। र अर्को चाहिँ 81वटा ऐनहरू संशोधन गरेर आएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, चारवटा विधेयकहरू हाम्रो समितिमा थियो। र त्यो विधेयकहरूमध्ये हामीले सम्पत्ति शुद्धिकरण विधेयक पास गऱ्यौँ। अहिले अब त्यो लागू कार्यान्वयन भइरह, प्रमाणीकरण भइकन। त्यसपछि अर्को चाहिँ यो विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पनि हामीले पेस गरेर त्यसलाई पास गरेर अहिले प्रमाणीकरण भइसक्यो र त्यो नयाँ कानुन हो नेपालको सन्दर्भमा। र अर्को चाहिँ यो टिआरसीसँग सम्बन्धित विधेयक जो चाहिँ अब 17-18 वर्षदेखि शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको लागि बनेको थियो, त्यो बन्न सकिरहेको थिएन। र यो चाहिँ हाम्रो समितिबाट हामीले पास गरेर अहिले संसदबाट पनि प्रमाणीकरण भएर अब त्यो कार्यान्वयनको प्रक्रियामा गइरहेको छ। र अर्को चौथो विधेयक चाहिँ केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, हामी त्यो विधेयकको चाहिँ 26वटा बैठकहरू हामी बसेर अब लास्ट फाइनलमा हामी पुगेका छौँ। अहिले प्रतिवेदन लेखनको काम भइरहेको छ। त्यस कारणले यो समितिमा आइसकेपछि चाहिँ म लगभग एक वर्ष, भदौमा एक वर्ष भएर यति आयो र यहाँसम्म आउँदाखेरि चाहिँ चारवटा विधेयकहरू हामीले महत्त्वपूर्ण विधेयकहरू मा चाहिँ काम गरिरहेका छौँ। हामीले अहिले अलिकति बहस पनि चलाइरहेका छौँ, होइन। हामीले मुख्य चाहिँ सांसदहरूको भूमिका, पहिलो काम, पहिलो भूमिका भनेको चाहिँ कानुन निर्माणकै हो पहिलो काम चाहिँ, होइन। त्यसपछि अब बजेटको कुरा भयो, होइन। यो सबै काममा चाहिँ सरकारले संसदहरूको भूमिकालाई चाहिँ र समितिको भूमिकालाई खुम्च्याउनु हुँदैन, होइन। यसलाई चाहिँ पुरै अधिकार दिएर अगाडि बढाउनुपर्छ, त्यसमा चाहिँ त्यसको हस्तक्षेप गर्न हुँदैन भन्ने बहस पनि हामी गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यो संसद र त्यसपछि सरकारको बिचको सम्बन्ध, त्यसको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई पनि त्यही ढङ्गले अगाडि बढाउनु पर्यो। र त्यसपछि त्यसको आफ्नो अधिकारको प्रश्न, त्यसको आफ्नो चाहिँ जिम्मेवारीहरू छन्, आफ्नो कामहरू, कर्तव्य र जिम्मेवारीहरू छ। त्यो आफ्नो काम, कर्तव्य र जिम्मेवारीमा पनि चाहिँ एकले अर्कालाई हस्तक्षेप गर्नु हुँदैन, त्यसलाई चाहिँ एकले अर्कालाई सहयोग गरेर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ भनिराखेका छौँ। र अहिलेसम्मको समितिको कामको सन्दर्भमा त हामीले त्यति धेरै हामीलाई सहयोगै भइरहेको छ, त्यस्तो असहयोग छैन। कतिपय सन्दर्भमा चाहिँ अलिकति अब सरकारको प्रतिनिधि नभई समितिको बैठक बसाउन, अब मन्त्री बिना चाहिँ बैठक अगाडि बढ्न सक्दैन, होइन। अब त्यो बिचमा तालमेल मिलाउने कुरा चाहिँ अलिकति गाह्रो हुने समस्याहरू हुन्छ। तर त्यही पनि अहिले हाम्रो समितिकै सन्दर्भमा चाहिँ त्यति धेरै समस्या चाहिँ भएको छैन। हाम्रो समितिका सबै मान्यज्यूहरू एकदम जिम्मेवार पनि हुनुहुन्छ, उहाँहरूले कामलाई गम्भीरतापूर्वकै लिनुहुन्छ। त्यस कारणले सरकारलाई पनि यसमा हामीले अलि बढी ल तपाईँहरूले चाहिँ हामीलाई टाइम दिनु पर्यो भन्ने अलि गरिराखेका हुन्छौँ, उहाँले पनि दिनु नै भएको छ फेरि। र एउटा चाहिँ विधायन सम्बन्धमा व्यवस्था गर्नु बनेको विधेयकको सन्दर्भमा चाहिँ मैले समितिमा पनि राखेको थिएँ। हाम्रो समितिमा सर्वसहमत ढङ्गले त्यो विधेयक हामीले पास गरेर संसदमा पठाएको थियौँ। तर संसदमा जाँदा अलिकति त्यहाँ मन्त्रीज्यूले चेन्ज गरिदिनु भयो। त्यो विषय मैले संसदमा पनि विषय उठाएको थिएँ, होइन। यो चाहिँ संसदको त्यो सरकारले ल्याउनै पाउँदैन भन्ने कुरा त होइन, चेन्ज गर्नै सक्दैन, गर्नै पाउँदैन भन्ने कुरा त थिएन। तर सरकार नै समितिमा थियो, हामीले छलफल चाहिँ गरेको, फेरि सर्वसहमति ढङ्गले त्यो अगाडि बढेको थियो, होइन। तर त्यहाँ जाँदाखेरि अलिकति चेन्ज हुँदाखेरि त्यो कुरा मैले संसदमा पनि उठाएँ। संसदको भूमिकालाई चाहिँ मिनिमाइज नगर्नुहोस् है भन्ने विषयले मैले चाहिँ उठाएको पनि थिएँ। तर मन्त्रीज्यूहरूले पनि टाइम त दिइराख्नु भएको छ। राजनीति चाहिँ ठिक छैन, नेताहरू ठिक छैनन्, होइन, चाहिँ अब भन्ने खालको एउटा निराशाजनक अलि अराजक खालको एउटा वातावरण पनि बनिरहेको छ। अब सबै नेताहरू होलान्, कोही नेताहरूले बेठिक पनि गरेका होलान्, त्यो चाहिँ एकाधको प्रश्न होला। तर आममा हेर्ने हो भने सबै नेताहरू बेठिक पनि छैनन्, होइन।
समाजसेवाकै निम्ति लाग्नुभएको छ होइन। ठुलो चाहिँ लगानी त नेताहरूले पनि गरिराख्नु भएको छ। त्यसबाट यसको सकारात्मक पक्षहरूलाई लिने हो, नकारात्मक पक्ष त जहाँ पनि हुन्छ, राजनीतिमा मात्रै होइन, अन्त हरेक समाजको हरेक ठाउँमा छ नि नकारात्मक पक्ष, त्यहाँ सकारात्मक मात्रै त छैन नि त। त्यस कारणले गर्दाखेरि यहाँभित्रको पनि नकारात्मक पक्षहरूबाट हामीले पाठ सिक्ने होइन, सकारात्मक पक्षहरूबाट हामीले पाठ सिक्ने हो होइन। थुप्रै नमुना, थुप्रै उदाहरणहरू चाहिँ राष्ट्रको निम्ति, जनताको निम्ति योगदान गरेका थुप्रै उदाहरणहरू छन्, त्यसबाट हामीले पाठ सिक्ने हो। हाम्रो चाहिँ पाठ भनेको सकारात्मक ढङ्गबाट, सकारात्मकबाट पाठ सिक्ने हो। नकारात्मक चिजहरूलाई हामीले चाहिँ विश्लेषण गरेर त्यसलाई हटाउनलाई हामीले प्रयत्न गर्ने हो। त्यस कारणले युवाहरू आउनुपर्छ। अझ महिला दिदीबहिनीहरूको सन्दर्भमा त मैले भन्नुपर्दाखेरि तपाईँ संविधानकै हिसाबले, कानुनकै हिसाबले हेर्नुहुन्छ भने अहिले यति धेरै मजबुत त महिलाहरूलाई बनाएकै छ नि होइन। 33% प्रतिनिधित्व, हामी यसको 50%को कुरा गरिरहेका छौँ, तर 33% प्रतिनिधित्वलाई सुनिश्चित गरिएको छ। स्थानीय तहमा 40% प्रतिनिधित्वको सुनिश्चित छ। हरेक तहमा अब चाहिँ कर्मचारीदेखि हरेक तहमा महिलाहरूको प्रतिनिधित्वको कुरा छ होइन। राजनीतिक अधिकारको सुरक्षाको कुरा छ। हरेक अब चाहिँ महिला हिंसादेखि लिएर तपाईँ आर्थिक अधिकारको कुरा अंशमा चाहिँ छोरा र छोरीको समान अधिकारको कुरालाई चाहिँ स्थापित गरिएको छ। त्यो कानुनले नै त्यसलाई व्यवस्था गरिदिएको छ। अब चाहिँ हिंसाहरूलाई अन्त्य गर्ने कुराहरूदेखि लिएर बलियो चाहिँ कानुनहरू बनेका छन्, संविधानले त्यो व्यवस्था गरेको छ। त्यसमा टेकेर हामी अगाडि बढ्नु। महिला दिदीबहिनीहरू त निराश हुने होइन, अब झन् उत्साहित भएर पो अगाडि बढ्नु पर्यो र यसमा नपुगेको कुराहरूलाई थप्नु पर्यो। अबको युवाहरू नै आउनु पर्यो त्यसको निम्ति। हामीले हिजो लड्यौँ, हामीले आफ्नो घर परिवार सम्पत्ति छोरा छोरी सबै चिज त्यागेर, म त मेरो बच्चा पनि जनयुद्धमै, बिहा पनि जनयुद्धमै भयो, बच्चा पनि त्यहीँ जन्मियो होइन। त्यसपछि त्यो बच्चालाई चाहिँ हामीले बच्चाको पनि प्रवाह नगरिकन हिँड्यौँ, लाग्यौँ। हजारौँ दिदीबहिनीहरूले शहादत प्राप्त गर्नुभयो। आज त आवाज उठाएकै भरमा मर्नु त पर्दैन नि, हिजोको अवस्था थिएन। हिजो त हामी मारिन्थ्यौँ होइन, हाम्रो थुप्रै दिदीबहिनीहरू मर्नुभयो नि त, हामी त बाँच्यौँ, एउटा नाफाकै जिन्दगी भन्नुपर्छ होइन। त्यस कारणले गर्दा आज त्यो स्थिति छैन, एउटा आधार बनेको छ। त्यहाँ टेकेर अब चाहिँ युवाहरू अगाडि आउनुपर्छ, महिला दिदीबहिनीहरू अझ अगाडि आउनुपर्छ भन्छु म।
समाजमा भएका विभेद अन्त्यका लागि युवा उमेरदेखि नै राजनीतिमा, व्यवस्था परिवर्तनका लागि ज्यानको माया मारेर युद्धमा, संविधान निर्माणको काममा सक्रिय, संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा हस्तक्षेपकारी भूमिका। सभापति भइसकेपछि समितिको कामलाई प्रभावकारी बनाउन सभापति सुवेदीले खेलेको भूमिका प्रशंसनीय छ। राजनीतिमा यो लामो सङ्घर्षप्रति उच्च सम्मान व्यक्त गर्दै सभापतिमा बाँकी कार्यकाल र आगामी राजनीतिक यात्राका लागि हाम्रो शुभकामना छ।